नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा एमालेमा केपी शर्मा ओली पक्षले युथ फोर्स अफ युथसँगै माधव नेपाल पक्षले पिपल्स अफ भोलिन्टियर घोषणा गरेको छ। नेपाल पक्ष निकट युवा संघ नेपालले बिहिबार भक्तपुर सूर्य विनायक स्थित थापा पार्टी प्यालेसमा भव्य कार्यक्रम गरेर पिपल्स अफ भोलिन्टियर घोषणा गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पक्षका नेताहरूलाई सहमतिमा आएर एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस समारोहमा उनले आफूहरूले जितेको र जितेर नै जाने बताएका छन्। चीनबाट आज 10 लाख कोरोना विरुद्धको भेरोसेल खोप नेपाल आइपुगेको छ। नेपाल एयरलाइन्सको वाइड बडी विमानबाट भेरोसेल खोप काठमाडौँ आइपुगेको हो। खोप लिएर आएको विमान दिउँसो 2:15 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। चितवनको भरतपुर महानगरपालिका 17 बनगाई डेरी चौकमा भेटिएको शव धादिङका व्यक्तिको भएको खुलेको छ। बागमती प्रदेश प्रहरी प्रमुख प्रकाश जङ्ग कार्कीका अनुसार मृतक धादिङको नीलकण्ठ नगरपालिका 13 निवासी 36 वर्षीय भरत गुरुङ रहेका छन्। जापानका प्रधानमन्त्री सुगा योशिहिडेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नेपालको प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा शुभकामना सन्देश पठाएका छन्। सुगाले पठाएको बधाई सन्देश नेपालका लागि जापानी राजदूत किकुता योकाताले आज प्रधानमन्त्री देउवालाई भेटी हस्तान्तरण गरेका छन्। विभेद विरुद्ध प्रतिरोध जनाधिकार आन्दोलन समूहले विरोध प्रदर्शन गरेको छ। सो समूहले बिहिबार माइती घरमा जम्मा भई विभिन्न जात, लिङ्ग, वर्ण आदिमा हुने विभेद विरुद्ध प्रदर्शन गरेको हो। प्रतिरोध जनाधिकार आन्दोलन समूहले आयोजना गरेको उक्त प्रदर्शन माइती घरबाट सुरु भई नयाँ बानेश्वर पुगेर टुङ्गिएको थियो। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले धारा 76 को 5ले निर्दलीय सरकार बनाउने बाटो दिएको भन्दै संविधान संशोधन गर्नुपर्ने बताएका छन्। सर्वोच्चको आदेशले देशमा निर्दलीय सरकार बनेको टिप्पणी गर्दै यसले लोकतान्त्रिक आन्दोलनमा गतिरोध पैदा भएको बताएका छन्। मेगा बैंकले बाढी पहिरो पीडितलाई 12 लाख रुपैयाँ सहयोग गरेको छ। कम्पनीले आफ्नो 11औं वार्षिक उत्सवको अवसरमा सिन्धुपाल्चोक र मनाङका बाढी पहिरो पीडितलाई उक्त रकम सहयोग गरेको हो। प्रदेश 2 सरकारले बेटी बचाओ बेटी पढाओ कार्यक्रम अन्तर्गत छात्राहरूलाई साइकल वितरण गरेको छ। मुख्यमन्त्री लालबाबु राउतले पर्सा जिल्लाका विभिन्न विद्यालयमा कक्षा 8मा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गरेका छन्। धान खेतका लागि रासायनिक मलखाद नपाउँदा कञ्चनपुरका किसान चिन्तित बनेका छन्। महेन्द्रनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडमा मलखादका लागि दैनिक जसो किसानको भिड लागे पनि मल नपाउँदा रित्तो हात फर्किनु परेको छ। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। राष्ट्रिय सभा बैठकमा आफूहरू आगोसँग नै खेल्दै आएको भन्दै एमालेका कुनै पनि सदस्यसँग प्रतिस्पर्धा गर्न उनले प्रचण्डलाई आह्वान गरे। नेकपा एमालेका सचेतक शान्ता चौधरीले एमालेका सबै नेतालाई आत्मसमीक्षासहित मिल्न अनुरोध गरेकी छन्। उनले सबैभन्दा ठूलो शक्ति मिलनमा नै भएको भन्दै सबैको हित मिल्नुमै भएको उल्लेख गरेकी हुन्। पछिल्लो 24 घण्टामा 2714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2714 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ भने 1288 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणले विश्वमा लाखौं बालबालिकालाई अनाथ बनाएको छ। ल्यान्सेटमा प्रकाशित प्रतिवेदन अनुसार कोरोना महामारी सुरु भएको पहिलो 14 महिनामा विश्वका 21 देशमा 15,62,000 बालिकाको माता वा पिता वा दुवै गुमाएका छन्। यीमध्ये 1,16,263 बालबालिका भारतमा रहेका छन्। विश्वविजेता फ्रान्स टोकियो ओलम्पिकको पुरुष फुटबलमा मेक्सिकोसँग 4-1ले स्तब्ध बन्यो। मेक्सिकोका लागि Ernesto Vega, Francisco Córdova, Carlos Antuna र इडुआर्डो एग्विरीले गोल गरे। फ्रान्सका आन्द्रे पिइरे जिगानिकले पेनाल्टीमा गोल गरे। समूह एमा मेक्सिको 3 अङ्कका साथ शीर्ष स्थानमा छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।